बुटवलका रामजी पत्थरकट्टा एकाबिहानै सिलौटाको व्यापार गर्न वनस्थली चोक आइपुग्छन्। विभिन्न डिजाइनको सिलौटा उनी आफैले बनाउने गरेका छन्। एउटा सिलौटा बनाउन 2 देखि 3 घण्टा लाग्ने र दिनमा 3-4 वटा सिलौटा बनाइसक्ने उनको भनाइ छ।
ये हिच के लिए को रहे बहुत तगड़ा बिकवा रही।
ए हजार दाइ।
उनले निर्माण गरेको सिलौटा 600 देखि 2500 सम्म बिक्री हुने गरेको छ। सिलौटा बनाउने विशेष प्रकारको ढुङ्गा उनले बुटवल, दाङको तुलसीपुर तथा गोदावरीबाट ल्याउने गरेका छन्। ढुङ्गा ल्याउन निकै समस्या भएको उनको गुनासो छ। ढुङ्गाको सामग्री बनाउने पत्थरकट्टा समुदायको पुर्ख्यौली पेसा भए पनि सरकारले आफूहरूलाई कुनै सहयोग नगरेको उनी बताउँछन्।
सरकारले पाए भने आफै लिन्छ।
ढुङ्गा ढुवानीको क्रममा चर्को शुल्क तिर्नुपर्दा सिलौटाको मूल्य बढी परेको उनको भनाइ छ। सिलौटा व्यापार गरेर उनले मासिक 30-35 हजार कमाउने गरेका छन्। सिलौटा बेचेरै रामजीले 7 जनाको परिवार पालेका छन्। आफूले बनाएको सिलौटा तथा ओखल राजधानी काठमाडौँ लगायत अन्य सहरमा बिक्री हुने गरेको उनको भनाइ छ।